हाई एभ्रिवान, नमस्ते। आज म हजुरहरूलाई एनक्लेक्सको बारेमा भन्न गइरहेको छु। यो चाहिँ डे वान भिडियो हो। यसमा चाहिँ एनक्लेक्स भनेको के हो, एनक्लेक्सको सिलेबसमा के के हुन्छ, नेक्स्ट जेनेरेसन एनक्लेक्समा के के एड गरेको हुन्छ, हामीले के के जान्नुपर्ने हुन्छ र इक्जाम प्याटर्न कस्तो हुन्छ, इक्जाम कसरी गराइन्छ है, यसको बारेमा सबै जानकारी दिनेछु। यो भिडियो चाहिँ जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि एकदम सुइटेबल हुन्छ। कृपया स्किप नगरी हेर्नुहोला। भिडियो बुझेपछि बल्ल एनक्लेक्स पढ्न पनि हजुरहरूलाई इजी हुनेछ। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्नेछ। अब सुरु गरौँ है त। एनक्लेक्स भनेको के हो? एनक्लेक्स भनेको चाहिँ नेपालको आरएन भने जस्तै युएसए, क्यानाडा, युके लगायतका देशहरूको रजिस्टर नर्स हुने एउटा लाइसेन्सर इक्जाम हो है। यो भिडियो चाहिँ अब स्किप नगरी हेर्नुहोला। सिलेबस थाहा पाएपछि बल्ल पढ्नलाई हजुरलाई स्टेप बाई स्टेप सजिलो हुन्छ। इक्जाममा कसरी प्याटर्न आउँछ, के हुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा मजाले भन्न खोजेको छ होइन, त्यही भएर हेर्नुहोला है। अब सिलेबसतर्फ जाउँ। सिलेबसमा चाहिँ के के छ भने चाहिँ हामीले के के चाहिँ पढ्नुपर्छ त एनक्लेक्स पास हुनको लागि होइन। मेन फोकस है, धेरैतिरबाट हामीले पढेकै कुरा आउने हो, तर त्यसमा पनि एउटा स्ट्यान्डर्ड हुन्छ होइन, सबै देशको एउटै हुँदैन। म्यानेजमेन्ट अफ केयरमा 15 to 21%, safety and infection control 10 to 16% आउँछ इक्जाममा, pharmacology 13 to 19%, physiological adaptation 11 to 17%, risk reduction 9 to 15%, health promotion 6 to 12%, psychosocial इन्टिग्रिटीबाट 6 to 12% र बेसिक केयर एन्ड कम्फर्टबाट 6 to 12% सोधिन्छ है। यो चाहिँ अब एनक्लेक्सको नेक्स्ट जेनेरेसनको जुन सिलेबस छ त्यहाँबाट ल्याइएको हो है। अब म्यानेजमेन्ट अफ केयरभित्र के के पर्छ भन्दाखेरि चाहिँ delegation, assignment, priority setting, legal and ethical issues, patient rights, continuity of care, leadership and coordination है। यो भित्र पनि अझै यति टपिकहरूलाई चाहिँ फोकस गरेर पढ्नुपर्छ भन्न खोजेको हो होइन। यो भिडियो बनाउने मेन कारण भोइस हालेर भनेको चाहिँ जो पनि काम गर्दै पनि सुन्दै हुनुहुन्छ नि त, अब यहाँ स्क्रिनमा हेरेर बस्न नभ्याउने पनि हुनुहुन्छ कति धेरैजना, उहाँहरूलाई चाहिँ नेपालीमै ब्रिफिङ गरिदियो भने यता इङ्ग्लिसमा हेरेर पढेर बस्नु पर्दैन। त्यही हो मेरो एम भनेको चाहिँ हजुरहरूले जे होस् काम गर्दै पनि हेर्न सक्नुहोस्, बुझ्नुहोस् भन्ने आशा गरेको छु है भिडियो बनाउनेको कारण चाहिँ। अब अर्को छ सेफ्टी एन्ड इन्फेक्सन कन्ट्रोलबाट 10 to 16%। त्यसमा standard and transmission precautions, PPE, fall and injury prevention, medication safety है, अनि डिसास्टर एन्ड फायर सेफ्टी, यति चाहिँ पढ्नु पऱ्यो यसमा। अब अर्को छ health promotion and maintenance 6 to 12%। यसमा चाहिँ growth and development, antenatal and postnatal care, त्यसमा पनि immunization, health screening, disease prevention पर्छ। अब साइकोसोसियल इन्टिग्रिटीमा चाहिँ therapeutic communication, stress and coping mechanism भयो, अनि anxiety and depression, abuse and neglect, crisis intervention। अनि अर्को छ बेसिक केयर एन्ड कम्फर्टमा 6 to 12%, hygiene and personal care, nutrition and hydration, mobility and positioning, pain management, sleep and rest। अर्को चाहिँ फार्माकोलोजिकल एन्ड प्यारेन्टल थेरापिजमा चाहिँ 13 to 19%, medication administration, side effect and toxicity, IV fluid, blood transfusion, dosage calculation छ है। अनि अर्को चाहिँ reduction of risk potential 9 to 15% छ यसमा। यसमा के के पर्छ? ल्याब भ्यालुज, इन्टरप्रिटेसन अनि diagnostic test, post operative care, complication prevention होइन, अनि मोनिटरिङ डिभाइसेस। अर्को भनेको फिजियोलोजिकल एडप्टेसनमा 11 to 17%, acute and chronic illness, respiratory disorders, cardiac disorder अनि रेनल एन्ड न्युरोलोजिकल प्रब्लम्स अनि सक एन्ड इमर्जेन्सी केयर। सिलेबसमा चाहिँ यति नै एड गरेको छ है। अनि मेन फोकस हजुरहरूले गर्नुपर्ने के हो भने next generation NCLEX equal to clinical judgment plus priority plus safety है। क्वेसन्स आउने भनेको जहिले पनि क्लिनिकल जजमेन्ट प्लस प्रायोरिटी, केलाई प्रायोरिटी दिने त है, प्राथमिकता कुन हो, फर्स्ट स्टेप है। पछि कम्प्लिकेसन भएपछि भन्दा पनि फर्स्ट एड पछाडि गर्ने भनेर बुझ्छौँ नि हामीले। फर्स्ट एड भन्दा पनि अब जे होस् फर्स्ट एड ट्रिटमेन्ट जुन हामीले त्यो भइरहेको ठाउँमा दिन्छौँ त्यस्तै नै हो क्या। हस्पिटलमा पनि भइहाल्यो भने अचानक सुरुमा के गर्ने भन्ने त्यस्तो भयो। क्लिनिकल जजमेन्टमा पनि फर्स्ट प्रायोरिटी भयो। अनि सेफ्टी, सबैभन्दा पहिला पेसेन्टलाई सेफ्टी चाहिँ कुन रिजनले चाहिँ प्रोभाइड गर्न सकिन्छ त्यो हेर्नु पऱ्यो है। अनि अर्को एनक्लेक्स टेस्टमा क्लिनिकल जजमेन्ट, प्रायोरिटी सेटिङ र patient safety, real life case सिनारीहरू धेरै आउँछ इक्जाममा चाहिँ। रियल लाइफ केस सिनारियोजहरू, केस बेस्डहरू भनौँ न, त्यस्तो क्वेसन्सहरू चाहिँ एकदमै धेरै आउँछ है। बेसिक एकदम कमै हुन्छ, हल्का घुमाएर र यस्तोमा चाहिँ क्वेसन सोधिन्छ। रटेर पढेको काम लाग्दैन, बुझेर प्रायोरिटीमा केयर हुन्छ, क्वेसन त्यही हुन्छ, ड्र्याग एन्ड ड्रप हुन्छ होइन। अनि सेलेक्ट अल that type भनेर आउँछ, एउटा एमसिक्युज जस्तो एउटा हामीले नर्मल्ली एउटामा एउटा छान्छौँ त्यस्तो हुँदैन, सबै जुन जुन राइट छ त्यो छान भनेको हुन्छ होइन। सबै राइट पनि हुनसक्छ, दुई तिनवटा राइट पनि हुनसक्छ। त्यही भएर हाई यिल्ड टपिकहरू आउँछ। हाई यिल्ड भनेको चाहिँ मेन अब यिनीहरू नै हो है। इमर्जेन्सी म्यानेजमेन्ट धेरै आउँछ, म्यानेजमेन्ट अफ केयर, केयरको म्यानेजमेन्ट कसरी म्यानेज गर्ने होइन। अनि फार्माकोलोजी भयो, फिजियोलोजिकल एडप्टेसन अनि क्लिनिकल जजमेन्ट, क्लिनिकल सिनारीमा आउँछ धेरै। केस स्टडिजहरू हामीले केस स्टडिज पढिसकेको हुन्छौँ नि त पिसिएल, बिएन, बिएससी सबैतिर होइन। अनि don't memorise, अब यो मेमोराइज गर्ने भन्दा पनि, रटेर पढ्ने भन्दा पनि बुझेर पढ्ने अनि त्यो नबिर्सिने टाइपले थोरै पढ्ने, बुझेर पढ्ने, टाइम दिने भन्ने बुझिन्छ यसमा चाहिँ होइन।
पेसेन्ट सेफ्टी र प्रायोरिटीलाई फोकस गर्ने भन्ने भइहाल्यो। गर्छौँ। अब यो मोटिभेसनल भयो, होइन? हामीले कति पढ्यौँ भने एनक्लेक्स पास गर्छौँ, होप सो पास गर्छौँ भनेर नै पढ्नुपर्ने हुन्छ, होइन? जहिले पनि पोजिटिभ थिङ्किङ भएरै पढ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले 3 to 4 hours daily for at least 3 to 6 months है। 3 to 4 hours चाहिँ 3 to 6 month। अब हामीले धेरै पढेर धेरै लिन पनि त सक्दैनौँ। त्यही कारणले त्यो टाइम म्यानेजमेन्ट गर्ने, आफूलाई रिल्याक्स, माइन्डलाई रिल्याक्स राख्ने, एकदम प्रेसर लिएर पढ्ने होइन। 3 to 6 month चाहिँ यसको कोर्स हुन्छ। फुल टाइम अब पढ्दाखेरि 2-3 घन्टा मजाले फोकस गर्दा पनि हुन्छ नभ्याउनेहरूको लागि। तर अब जति फोकस गरेर पढ्न सक्यो, त्यो चाहिँ पढेको मानिन्छ। पढेर मात्रै फोकस भएन भने चाहिँ, फोकस नगरी पढेको चाहिँ पढेर केही पनि अर्थ हुँदैन। यसको लागि चाहिँ हामीले मोर प्र्याक्टिसको जरुरी हुन्छ। यो case based clinical scenario, case based जति पनि हामीले केस स्टडी जसरी क्वेसनहरू सल्भ गर्छौँ नि, हार्ड क्वेसनहरू बनाउँदै सल्भ गर्दै, त्यही अनुसारले नै हामीले एनक्लेक्स पास गर्न सकिने हो। जति धेरै प्र्याक्टिस, त्यति धेरै नलेज बुझिन्छ। यसमा चाहिँ पढेर भन्दा पनि प्र्याक्टिसै गर्नुपर्ने हुन्छ। एक्जाम ड्युरेसन चाहिँ अब म्याक्सिमम् 5 घन्टासम्म हुन्छ। 85देखि 150सम्म क्वेसन्स हुन्छ। अनि त्यसमा 85देखि 150वटा क्वेसन्सहरू हुन्छन्। 3.5देखि 5 घन्टा हुन्छ भनेको छ, होइन? अब त्यसमा पनि उसले अब कम्प्युटरमा कति क्वेसन दिँदै जान्छ, त्यही अनुसारले हुन्छ। अनि मेन भनेको चाहिँ हामीले इक्जाम दिँदा त्यो जुन क्वेसन्सहरू, एमसिक्युजहरू, अनि त्यहाँ ड्र्याग एन्ड ड्रप त्यस्तो हुन्छ नि, त्यहाँ चाहिँ यदि आफूले क्वेसन गर्न अहिले गर्दिनँ, पछि गर्छु जस्तो लाग्छ भने चाहिँ फ्ल्याग गर्ने। त्यहाँ फ्ल्याग गरेर मैले सुई पढ्दै जाँदा यो क्वेसन चाहिँ मैले बुझिनँ है, म पछि गर्छु, अरू नै गर्छु, टाइम वेस्ट गर्दिनँ भनेर अरू क्वेसनहरू नै कन्टिन्यू गर्दै जाने हो भने चाहिँ त्यो क्वेसनलाई हामीले नबिर्सिकन माथि फ्ल्याग भन्ने एउटा हुन्छ, काहीँ अप्सन हुन्छ, त्यसमा थिचिदिने। अनि पछि रिभ्यू गर्दा चाहिँ फ्ल्याग भएको क्वेसनहरू चाहिँ हेर्दै जान मिल्छ, नत्र त्यो कोल्याप्स हुन पनि सक्छ है। अब यसको प्रिपेरेसन टाइप्स, टाइम लिमिट्स, होइन, अनि सबै थोक चाहिँ अन्डरस्ट्यान्डिङ भएपछि बल्ल यसरी पढ्ने, डिपली पढ्नुपर्ने रहेछ, यसरी जानुपर्ने रहेछ भन्ने थाहा हुन्छ। अनि बल्ल पास हुन चाहिँ सकिन्छ। ठिकै छ, म सबै क्वेसन्सहरू चाहिँ भर्सक हजुरहरूलाई एनक्लेक्समा एकदम सुइटेबल हुने गरी नै ल्याउने कोसिस गर्छु। ल, आज चाहिँ डे वान भयो। आज चाहिँ सबै एनक्लेक्सको ब्रिफिङ भयो। ब्रिफिङ गरिसकेपछि, बुझेपछि बल्ल त्यसलाई पढ्न सजिलो हुन्छ। यो चाहिँ अडियो बेसिसमा छ, होइन? हजुरहरूले काम गर्दै गर्दा पनि हामी बुझ्ने तरिकाले नै मैले बनाइदिएको छु है त। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? Okay, see you in next video, bye bye। भोलिदेखि चाहिँ हामी इजी, मिडियम अनि हार्ड टपिकहरू चाहिँ, क्वेसन्सहरू चाहिँ सल्भ गर्दै जानेछौँ सिलेबस वाइज है। Thank you.